नसक्ने रहेछु बादल जस्तै धरधरी आँसु खसाली रुन। नसक्ने रहेछु बादल जस्तै धरधरी आँसु खसाली रुन। मनको पीडा नबुझेसम्म सक्दैनन् कोही आफन्त हुन। खुसीमा हुन्छन् अघि र पछि, विपत्ति पर्दा हुँदैन कोही। दुखेको मनमा मलम लाउँदै को बस्दो रहेछ र हृदय छोई, को बस्दो रहेछ र हृदय छोई। आँखाको आँसु सबैले देख्छन्, मनको आँसु कसले देख्ने। सुखको गीत सबैले लेख्छन्, दुखेको मन कसले सेक्ने, दुखेको मन कसले सेक्ने।
हजुर, दुखेको मन कसले सक्ने मिठो गीत हामीले यहाँहरूमा राख्यौं सङ्गमदेवीको रूपमा। यो सङ्गमदेवीको बजे सँगसँगै मेचीदेखि महाकालीसम्मको ढोका खुलिसकेको छ र मेचीदेखि महाकालीसम्म यहाँहरूमा आज लिएर सदा झैं उपस्थित भइसकेको छु म हरिराम पौडेल। र मेचीदेखि रमाइलो बनाउने पनि गर्छौं। आजको बसाई एकदमै रमाइलो हुँदैछ, त्यसको लागि यहाँहरूको साथ त छँदैछ, साथसाथै मलाई स्टुडियोमा साथ दिनको लागि दुईजना विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। उहाँको बारेमा म यहाँहरूलाई जानकारी गराउनेछु, चिनाउने नै छु। आज हामी दुईवटा गीत यहाँहरूमाझ राख्नेछौँ। शुक्रबारको बसाईमा नयाँ गीतहरू हामी सार्वजनिक गर्ने गर्छौँ। आजको बसाईमा एउटा देशभक्तिले ओतप्रोत गीत हामी राख्नेछौँ, किनभने यतिखेर देशको चिन्ता गर्ने बेला रहेको छ। देश हामी सबैको हो र यो देशको चाहिँ हामी माली हौँ, यस्तै भावको गीत छ। अर्को एउटा प्रेमिल गीत हामी यहाँहरूमा राख्नेछौँ। चुरा गनेर फकाएको कुरा छ गीतमा, अरू धेरै कुरा पछि हामी चर्चा गर्नेछौँ। अहिले म देशभक्तियुक्त गीतको बारेमा थोरै चर्चा गर्छु। देश हो बगैचा, हामी सबै हौ माली, बनाउनु छ यो देश, जागौं हर नेपाली, बन्दैन मुलुक गुनासो गरेर, फुल झैं सजाउँ यो देश मेहनत भरेर। यी गीती शब्दहरू अहिले मैले जुन वाचन गरे, यी शब्दहरू रेकर्ड भएर मिठो तरिकाबाट सुन्न सकिने, हेर्न सकिने बनेका छन्। साँच्चै नै यतिखेर देशको चिन्ताको बेला छ, अघि मैले भने सिङ्गो देशलाई गीतकारले एउटा बगैँचा सम्झिनु भएको छ र हामी सबै चाहिँ यो त्यो बगैँचाको एउटा माली होइन, बगैँचाको सम्पूर्ण जिम्मेवारी मालिकै हुन्छ होइन। मालीले जस्तो बनाउन चाहे त्यो बगैँचा त्यस्तै बन्छ होइन, कस्तो फुल फुलाउने होइन, ती सबै चाहिँ जिम्मेवारी मालिकको हुन्छ र हामी पनि यतिखेर एउटा मालिकको भूमिकामा रहनुपर्ने अवस्था आएको छ र यो अवस्था निर्वाचन हाम्रो नजिक आइरहेको छ। हामी सबै देशका माली, हामीले यो निर्वाचनमा सक्रिय सहभागिता जनाएर हामीले आफ्नो मताधिकार प्रयोग गरेर सही व्यक्ति र सही राजनीतिक दललाई मतदान गरेर भोलिको समृद्ध नेपाल बनाउने भूमिका निर्वाह गर्ने बेला आएको छ। यो तरिकाबाट हामी यो देशको माली बनेर हामीले फागुन 21 गते नजिक आइसकेको छ निर्वाचनमा हामी सबै सहभागी हुनेछौँ एउटा मालिकको हिसाबले र हामीले आफ्नो मताधिकार प्रयोग गर्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। र यो निर्वाचनको संघारमा यो देशभक्तिले युक्त मिठो गीत आज सार्वजनिक भएको छ र यो गीत हामी यहाँहरूमाझ राख्नेछौँ। त्योभन्दा अगाडि अब हाम्रो स्टुडियोमा उपस्थित हुनुभएका आजको अतिथिज्यूको बारेमा यहाँलाई जानकारी गराउँछु। मैले यो गीतका शब्दहरू वाचन गरेँ। यो गीतका शब्दहरू लेख्नु भएको हो गीतकार बलदेव थापाले। उहाँ हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। बलदेव सर, यहाँलाई स्वागत छ इमेज एफएम 9.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको प्रत्यक्ष प्रसारणमा।
Thank you so much Hariram sir. Sir, सम्पूर्ण इमेज एफएम सुन्नुभएका श्रोता आदरणीय श्रोताहरूलाई मेरो नमस्कार।
हरिराम सरलाई धेरै धेरै धन्यवाद यो मौकाको लागि सर।
हजुर, साथै हामीसँग यहाँहरूकै चिर परिचित, मैले नाम लिनु पनि पर्दैन, मैले गीतको बोल मात्रै भन्यो भने नि यहाँले चिन्नुहुन्छ होइन। पिरतीको गीत मेरो आफ्नै शब्दको गीत यहाँले असाध्यै मन पराउनु भएको, हिजो मात्रै पनि मैले बजाएको थिएँ, अस्ति बजाएको थिएँ के अरे, हिजो नै हो के अरे होइन। यहाँहरूकै चाहिँ रोजाइमा पिरतीको गीत भन्ने बित्तिकै हरिराम पौडेलको साथसाथै जोडिने नाम बबिना भट्टराई होइन, उहाँको स्वर र संगीत पिरतीको गीतमा सजिएको छ भने देशको बगैचा यो गीतमा पनि बबिना भट्टराईको स्वर र संगीत रहेको छ। यहाँलाई स्वागत छ इमेज एफएम 9.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको यो बसाइमा।
धन्यवाद सर, नमस्कार। इमेज एफएम सुनेर बस्नुहुने र फेसबुक लाइभमा जोडिनुहुने सबैजनालाई मेरो एकमुष्ट नमस्कार।
देशको बगैचा विशेष गरिकन यहाँको सक्रियताले आज यहाँकै युट्युब च्यानल मार्फत सार्वजनिक भएको छ र आज हामी यो गीत यहाँहरू हाम्रो मित्रहरूमाझ राख्नेछौँ। यो गीतको सन्दर्भ अलिकति भनिदिनुहोस् न, यहाँले सङ्गीत गर्नुभयो, यहाँ सँगसँगै अरू धेरैजनाले यो गीतमा स्वर दिनुभएको छ होइन।
हजुर, म लिन्छु एकदमै, म यो अवसर मै लिउँ सर होइन।
मैले नाम लिउँ कि यहाँले लिनुहुन्छ? हुन्छ हुन्छ।
एकदमै मिठो शब्द, यो मेरो सौभाग्य मान्छु म यो प्रोजेक्ट चाहिँ होइन, किनभने यति धेरै गीत गजल भजन बालगीतहरू गर्दै गर्दा फेरि राष्ट्रिय भावको गीतहरू चाहिँ खासै म कहाँ आइपुगेको थिएन। मैले यो सुनौलो अवसर चाहिँ हाम्रो आदरणीय सर बलदेब थापा सरले लेख्नु भएको एकदमै मिठा, एकदमै राम्रा गहकिला सुन्दर शब्दहरूबाट पाएँ। सरलाई धेरै धेरै धन्यवाद sir.
हस्, thank you, thank you ma'am.
र यसमा चाहिँ मलाई गायनमा साथ दिने भाइ बहिनीहरू हुनुहुन्छ मेरो एकदमै मिठो मिठो स्वरको धनी प्रेक्षा लम्साल, ममता गुरुङ, ऐ.जे अजु, निर्मल दियाली र केशव बादी, सबैजनाले आफ्नो आफ्नो साइडबाट अडियो मात्रै नभएर भिडियोमा पनि उहाँहरूले उत्तिकै मेहनत गरिदिनु भएको छ, दिनभरि खटेर होइन, मिठो अभिनय पनि गर्नुभएको छ।
हस्
एकदमै खुसी लागेको छ। अब हाम्रो पुरुषोत्तम सुवेदीजीले पनि एकदम राम्रो एरेन्जमेन्ट गरिदिनु भएको छ। ड्रिम्स रेकर्डिङ स्टुडियोमा हामीले रेकर्ड गऱ्यौँ, मिक्सिङ मास्टरिङ प्रकाश केसी दादाले गर्नुभएको छ, एकदम राम्रो भएको छ।
हजुर, अरू को को हुनुहुन्छ टिममा? जस्तो भिडियोमा धेरै हामीले व्यक्ति देखेका छौँ होइन। एउटा गीत यहाँसम्म आइपुग्नको लागि धेरैको मेहनत, धेरैको लगनशीलता आवश्यक पर्छ। अरू नै केही नामहरू छुटेका छन् भने उहाँहरूलाई हामी ससम्मान नाम लिन सक्छौँ।
अब यसलाई डिरेक्सन गर्नुहुने, कोरियोग्राफी गर्नुहुने चाहिँ हाम्रो स्मृति तिमल सिन्हा म्याम हुनुहुन्छ।
हजुर,
उहाँलाई चाहिँ गुरुआमा भनेर पनि उहाँ चिनिनु हुँदो रहेछ होइन।
चिनिन्छ। हजुर
अनि त्यसपछि क्यामेरामा हाम्रो गायक प्यारो भाइ मेरो अजु नै हुनुहुन्छ। अनि त्यसपछि भिडियोमा मैले हजुरहरूलाई पनि उपस्थितको लागि भनेको थिएँ, हाम्रो बलदेव सर नै होइसिन्छ, आदरणीय हरिराम पौडेल सर पनि हुनुहुन्छ थोरै थोरै ठाउँमा।
हजुर, झलक झुलुक कता कति देखेको छु म पनि। राष्ट्रिय झन्डा फहराउन पाइएको थियो होइन, त्यो नै एउटा गर्वको
अनि एकदमै अनि मेरो एउटा निमन्त्रणालाई स्वीकारेर दिनैभरि आइदिनु भएको, बिहानैदेखि आइदिनु भएको रामेश्वर केसी सर, जो आफै पनि यति राम्रो साहित्यकार हुनुहुन्छ, उहाँसँग पनि मेरो सहकार्य हुँदैछ, उहाँलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु।
विषय थियो।
र सँगसँगै मेरो परिवारबाटै तीनजना हुनुहुन्छ, एकजना मेरो श्रीमान आशिष खतिवडा, अनि सानो बुवा हुनुहुन्छ लक्ष्मी खरेल, त्यसमाथि अब देवर बाबु होइसिन्छ प्रेम खनाल, अनि हामी अरू को थियौँ मैले बिर्सेको छु, भन्न छुट्यायो भने भन्दैछु है।
हजुर, अरू हजुर हजुर, जे होस् हामी सबै थियौँ त्यहाँ होइन।
हामी सबै थियौँ।
एउटा राष्ट्रभावले ओतप्रोत गीतमा यसरी सँगै उभिन पाउँदाखेरि राष्ट्रिय झन्डा फहराएर होइन चाहिँ त्यो डाँडामा राष्ट्रिय झन्डा फहराउँदाखेरिको एउटा माहौल छुट्टै थियो। देशप्रेमको भाव मनभरि उर्लिएको थियो। निकै रमाइलो वातावरणमा भिडियो छायाङ्कन भएको थियो र आज सो भिडियो यहाँको YouTube channel Babina Bhattarai official YouTube च्यानलमा सार्वजनिक भएको छ। यहाँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ प्रतिक्रिया दिन सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यो राम्रो भिडियो बनेको छ, राम्रो शब्द रहेका छन्। यहाँले हेरेर पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ, त्यो अपेक्षा मैले गरेको छु। बलदेव सरसँग जोडिएँ, निकै मिठो राष्ट्रवादी ओतप्रोत गीत आज सार्वजनिक भएको छ, यहाँलाई फेरि पनि बधाई छ। यो गीत कहिलेतिर लेखियो, कसरी लेखियो, यति राम्रा शब्दहरू कसरी स्फुरित भए, मलाई अलिकति उत्सुकता लाग्यो।
हस्, thank you sir. यो गीत चाहिँ लेखेको 6-8 महिना भयो होला सर, एक वर्ष अलि भएको छैन। यो ठ्याक्कै म यो राष्ट्रिय भावको गीतहरू मैले पनि कमै लेखेको छु। अलि मैले लेख्ने खालको गीतभन्दा अलि फरक चाहिँ अब आफ्नो देशको बारेमा लेखौँ न भनेर लेख्न सुरु गरेँ र बढी चाहिँ मैले अब देशको बारेमा बयानै वर्णन गर्न खोजेको छु। र अब त्यो छोटो गीतमा कति सकिन्छ शब्दहरू समेटेर आफ्नो देशको बारेमा त्यसलाई सुन्दर वर्णन गर्न प्रयास गरेको छु। अब श्रोताहरूलाई कतिको मनपर्छ, सरले राम्रो भनिराखेको छ, बबिना म्यामले पनि एकदम राम्रो भनिराखेको छ। मलाई लाग्छ अब चाहिँ श्रोताहरूले जेन्युन फिडब्याक चाहिँ अब दिनुहुनेछ, म त्यसको अपेक्षा गर्छु।
हजुर, पक्कै पनि राम्रो फिडब्याक पाउने छ गीतले, किनभने गीत राम्रो बनेको छ, राम्रो कुरालाई राम्रै मान्नुहुनेछ, त्यो मैले विश्वास लिएको छु। बबिनाज्यू, यहाँका गजल हामीले सुन्यौँ, चारू सुन्यौँ, भजन सुन्यौँ, गीत त कति सुनियो सुनियो होइन, यहाँका धेरै भावका सृजनाहरू हामीले अहिलेसम्म सुन्दै आइरह्यौँ र आज राष्ट्रभावले ओतप्रोत यो निकै मिठो गीत देश हो बगैचा हामी सबै हौ माली, बनाउनु छ यो देश जागौं हर नेपाली, यो राष्ट्रभावले ओतप्रोत गीत पनि हामीले यहाँको स्वरमा सुन्न पाइयो, भिडियोमा यहाँलाई देख्न पाइयो र यहाँको संगीतमा यो गीत आयो। आजको यो दिन यहाँले कस्तो महसुस गरिरहनु भएको छ? छोटो मात्र भन्नुभयो, राष्ट्रिय गीत यहाँको पहिलो गीत हो मलाई जहाँसम्म लाग्छ होइन, राष्ट्रिय गीतमा काम गर्न पाउनु देशकै सेवा गर्नु हो जस्तो मलाई लाग्छ र यो गीतमा सहकार्य गर्ने सबै चाहिँले देशकै लागि काम गर्नु भएको हो। देशको लागि यो गीतमा काम गरिरहँदाखेरिको यहाँको अनुभूति हाम्रा मित्रहरूसँग बाँडिदिनुहोस् न।
मैले खासमा यो मेरो भावनालाई चाहिँ शब्दमा त्यति मजाले खुलेर व्यक्त गर्न सक्दिनँ होला जस्तो लाग्छ मलाई होइन। त्यति धेरै खुसी लागेको छ, त्यति धेरै विशेष छ मेरो लागि। के भन्ने, एउटा सपना जस्तै नै थियो मलाई देशभक्ति गीत गर्नको लागि चाहिँ होइन। अनि मैले गर्न सक्छु कि सक्दिनँ भन्ने पनि त्यो पहिला चाहिँ के त्यो सुरुमा कम्पोज गर्नुभन्दा अगाडि न्याय गर्न सकौँला कि नसकौँला भन्ने पनि छ। किनभने देशभक्ति गीत भनेको चाहिँ त्यो सुन्दाखेरि एक किसिमको भाव पैदा गराउन सकिएन भनेदेखि चाहिँ त्यो गर्नुको खासै औचित्य हुँदैन, म त्यसमा सफल भइनँ भन्ने लाग्छ। अनि त्यो मलाई पहिला चाहिँ लागेको थियो, मनमा भएको कुरा मैले अहिले सेयर गरेको हो होइन। किनभने कहिले पनि नगरेको काम एकैचोटि पहिलोचोटि गर्दाखेरि सुरुमै एकदमै त्यो आफूले आफूलाई विश्वास गर्न पनि गाह्रो हुन्छ नि त। अनि त्यो हुँदाखेरि अब सरका शब्दहरू यति राम्रा शब्द छन्, मैले न्याय गर्न सकुला कि नसकुला, एकचोटि कोसिस चाहिँ गर्छु भनेर हेर्दाखेरि चाहिँ म आफूलाई चित्त बुझ्यो, राम्रो लाग्यो। त्यसपछि मैले सरलाई पठाएँ अनि सरले यहाँ अर्को स्टोरी पनि छ हाम्रो फेरि, त्यो पछि भनौँ न होइन। अनि सरले मन पराएछ त्यस पछाडि अनि त अब राम्रो भयो र सबैभन्दा ठुलो कुरो चाहिँ एकदमै काम गर्दाखेरि आत्मसन्तुष्टि सबै कामबाट मिल्छ, यसमा चाहिँ प्राउड फिल भएको छ।
अगाडि बढ्यो। हजुर, गर्वको अनुभूति महसुस गर्नुभएको छ।
एउटा एक शब्दमा भन्नुपर्दाखेरि एकदमै गर्व महसुस भएको छ, त्यही हो सर।
हजुर हजुर, बलदेव सरसँग जोडिएँ, म्यामले भन्नुभयो होइन, शब्दलाई न्याय गर्न सक्छु सक्दिनँ एउटा डर थियो। आज यो गीत सार्वजनिक भइरहँदाखेरि यहाँलाई कस्तो महसुस भयो? बबिना भट्टराईले स्वर, सङ्गीत र भिडियोको माध्यमबाट यहाँका शब्दहरूलाई न्याय गर्न सक्नुभयो?
शब्दलाई म्यामले एकदम न्याय गर्नुभएको छ, म एकदम सन्तुष्ट छु। तर मलाई यो गीत रिलिज हुँदै गर्दा अलिकति डर चाहिँ छ, किनभने यो राष्ट्रको बारेमा लेख्ने कुरा, देशको बारेमा लेख्ने कुरा अनि कमजोर लेखियो कि अथवा मन नपर्ने हो कि अथवा आलोचना हुने हो कि भन्ने पनि डर चाहिँ लाग्दो रहेछ। यो अलि आफ्नो देशको बारेमा लेख्दै गर्दा सेन्सिटिभ भइँदो रहेछ। विगतको गीतहरूमा चाहिँ त्यस्तो थिएन, रिलिज भयो गजब छ, सबैले राम्रो छ भनेपछि अब ठिक लागे पनि ठिकै भन्नुहुन्छ, कसैले अगाडि राम्रो छ भनिदिइहाल्नुहुन्छ जस्तो हुन्छ। यसमा चाहिँ अलिकति डर लागेको छ। अहिले मैले रिलिज हुँदै गर्दा मेरो मुटु ढुकढुक गरेको थियो भनेर, जब अब चाहिँ गीत बजिराख्दा बजिराख्दा अब त्यो डर चाहिँ हटिसकेको छ र आशावादी छु। अब यसमा चाहिँ श्रोताहरूले पनि मन पराइदिनु हुनेछ र मैले चाहिँ यसलाई चाहिँ देशको लागि मैले गरेको योगदानै भनेको छु। अब हामीले के गर्न सकिँदो रहेछ र सर, होइन, केही गर्न सकिँदो रहेछ।
हो।
अब आफू लेख्न सक्ने हुँदाखेरि लेखेर देशको बारेमा अलिकति पनि नि पोजिटिभ कुराहरू भनौँ भन्ने विषय नै हो। र म पनि एकदमै खुसी छु र एकदमै उत्साहित छु र देशको लागि केही योगदान गरेँ कि भन्ने फिल गरेको छु सर।
हो, पक्कै पनि देशको लागि यहाँले शब्द लेखेर योगदान गर्नुभयो। बबिना भट्टराईज्यूले स्वर, सङ्गीत र भिडियोमा अभिनय गरेर समेत सेवा गर्नुभयो र हामी जहाँबाट हामीले आफ्नो ठाउँबाट जे सक्छौँ त्यो देशको लागि गर्नुपर्छ भन्ने मैले मान्यता राख्छु र त्यो मान्यता अनुरूप यहाँले लगायत हाम्रो यो सिङ्गो टिमले देशलाई चाहिँ योगदान दिएको छ। साँच्चै नै यहाँले भन्नुभयो जस्तै यो गीत रिलिज हुँदाखेरि हामी दुईजना सँगै बसेर हेरेका थियौँ, यहाँको मुटु ढुकढुक गरेको बाहिर सुनिएको थियो कि
म डराएको सरले देख्नु भएको थियो।
कस्तो आउने हो, के हो, कसो हो होइन।
सर र म भेट्यौँ, बोली नै थिएन क्या मेरो, म चुप्प लाएर भन्नाले म चुप्प लाएर बसिरहेको थिएँ क्या सुनेर।
हजुर, साँच्चै नै एउटा आफ्नो सृजना आउँदाखेरि देशको भाव बोकेको सृजना कस्तो बन्यो होला भन्ने एउटा आफैमा एउटा उत्सुकता हुनु छँदैछ र भोलि यो गीतले कस्तो सन्देश देला के होला भन्ने एउटा मनमा डर त्रास पनि हुँदो रहेछ। त्यो अनुभव मैले अघि बलदेव सरसँग यसको युट्युब च्यानलमा रिलिज भइरहँदाखेरि मैले महसुस गरेको थिएँ। तर यहाँको त्यो ढुकढुकी अब शान्त भएको छ, यो गीत असाध्यै राम्रो बनेको छ। हामीले त्यतिखेर पनि महसुस गरेका थियौँ, निकै राम्रो बन्यो गीत भनेर हामीले सँगसँगै खुसी व्यक्त गरेका थियौँ। यहाँको मुटुको धड्कन पनि मैले सुनेको थिएँ र त्यो गीत रिलिज भइसके पछाडिको यहाँले जुन सन्तुष्टिको अनुभूति गर्नुभयो त्यसको पनि म प्रत्यक्षदर्शी बन्न पाएँ। एउटा राष्ट्रभावले ओतप्रोत गीत यहाँले लेख्नुभयो, एउटा गीतकारले लेख्नुभयो, त्यो गीत सँगै हेर्न पाउँदाखेरिको छुट्टै अनुभव, छुट्टै रमाइलो पनि मैले महसुस गरेँ। हुन्छ, हामीले यो गीतको चर्चा गर्यौं। अब हामी छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ, छोटो व्यापारिक विश्राममा जान्छौँ। त्यस पछाडि हामी यो गीत देश हो बगैचा हामी सबै हौ माली, बनाउनु छ यो देश जागौं हर नेपाली, यो गीत हामी यहाँहरूमाझ राख्नेछौँ। पक्कै पनि यहाँहरूले पनि गीत मन पराउनुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
देश हो बगैँचा, हामी सबै हौ माली।
देश हो बगैचा, हामी सबै हौ माली। बनाउनु छ यो देश, जागौं हर नेपाली। बनाउनु छ यो देश, जागौं हर नेपाली। बन्दैन मुलुक गुनासो गरेर,
फुल सजाऊ यो देश मेहनतले भरेर।
फुल सजाऊ यो देश मेहनतले भरेर।
देश हो बगैँचा, हामी सबै हौ माली।
देश हो बगैचा, हामी सबै हौ माली। सुकिला हिमाल तराईको सम्म विशाल फाट,
स्वर्ग बन्छ यो देश हामीले गरे आँट।
सुकिला हिमाल तराईको सम्म विशाल फाट, स्वर्ग बन्छ यो देश हामीले गरे आँट।
कल कल झरना हरिया छुटी पाखा,
भिरपाखा गुन्जाउने कर्णप्रिय भाका। कल कल झरना हरिया छुटी पाखा, भिरपाखा गुन्जाउने कर्णप्रिय भाका। निर्मल नीला ताल पहाड झन सुन्दर, निर्मल नीला ताल पहाड झन सुन्दर।
हिमनदी चिसो जल बहाउँछ निरन्तर।
हिमनदी चिसो जल बहाउँछ निरन्तर। सगरमाथा विश्वकै हो शिर,
खेल्दै हामी हुर्क्यौँ त्यसैका मुनतिर।
खेल्दै हामी हुर्क्यौँ त्यसैका मुनतिर। देश हो बगैचा, हामी सबै हौ माली। देश हो बगैचा, हामी सबै हौ माली।
मेची काली हिमाल तराई हो सिमाना।
तराई अन्न भकारी हाम्रो हिमालको छाना। मेची काली हिमाल तराई हो सिमाना, तराई अन्न भकारी हाम्रो हिमालको छाना।
सानो सानो भूगोल संस्कृति अनन्त,
सदियौँदेखि छ अस्तित्व जीवन्त। सानो सानो भूगोल संस्कृति अनन्त, सदियौँदेखि छ अस्तित्व जीवन्त।
यो देश किन हामीलाई सस्तो, सक्कली हिरालाई चिन्न नसकेको जस्तो, सक्कली हिरालाई चिन्न नसकेको जस्तो। मिली दिदी बहिनी अनि दाजु भाइ,
सुकर्मले हँसाउनु छ नेपाल आमालाई,
सुकर्मले हँसाउनु छ नेपाल आमालाई। देश हो बगैँचा हामी सबै हौ माली, देश हो बगैचा हामी सबै हौ माली।
हजुर, देश हो बगैचा हामी सबै हौ माली, बनाउनु छ यो देश जागौं हर नेपाली। यो मिठो गीत हामीले यहाँहरूमाझ राख्यौं। पक्कै पनि यो गीत यहाँलाई मन पर्यो भन्ने हामीले विश्वास लिएका छौं। अब पालो तपाईँको 01400 1724, 01400 1728 हामीले खुल्ला गरेका छौं। कोही मित्र हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार
नमस्ते जोजलबा, सन्चै हुनुहुन्छ सर? म श्यामकृष्ण डङ्गोल।
श्यामकृष्णजी, म सन्चै छु, यहाँलाई कसो छ?
म पनि ठिकै छु सर, कार्यक्रम सुनिरहेको छु।
कार्यक्रम सुनिरहनु भएको छ, कस्तो कस्तो सुनिएको छ?
हजुर हजुर हजुर,
आज बलदेव थापा सर र बबिना भट्टराई म्याम हामीसँगै हुनुहुन्छ। कोसँग बोल्नुहुन्छ? मसँग सधैँ बोल्नु न भएकै हो।
त्यही त, बलदेव, सुरुमा बलदेव सरलाई नै
नमस्ते सर। ल सर नमस्ते। नमस्ते सर, धेरै खुसी लाग्यो सर सरसँग बोल्नु।
नमस्ते जोजलपा, आराम हुनुहुन्छ सर?
आराम छौँ सर, हामी आराम छु सर।
अब निर्वाचनको सङ्घारमा हजुरको राष्ट्रिय एकताको गीत सुन्न पाइयो, राष्ट्रिय भावको ओतप्रोतले पोख्त गीत सुन्न पाइयो, खुसी लाग्यो।
हस् धन्यवाद सर।
हजुरलाई मैले बधाई शुभकामना दिएँ सर।
हस् thank you so much sir, धेरै धेरै धन्यवाद सर।
गीत राम्रो छ। अनि मैले 45 मिनट जति भयो सर म्युजिक भिडियो सहित हेरेँ, राम्रो छ गीत।
हजुर सर, हजुर सर,
अब चुनावको सङ्घारमा राष्ट्रिय गीत सुन्न पाउँदा खुसी लाग्यो सर।
हस् धेरै धेरै धन्यवाद सर। सरले सुनेर भिडियो हेरेर अनि कल गरेर अब प्रत्यक्ष प्रतिक्रिया दिस्यो, धेरै धेरै धन्यवाद सर। सर एकदमै अब आफू पनि साहित्यमा रुचि राख्नुहुने मान्छे, अनि सरले राम्रो छ भनेपछि मलाई भ्यालिडेट भएको जस्तो पनि भयो।
सर्जक हुनुहुन्छ
होइन सर, मैले भित्री मनैदेखि मलाई चाहिँ मैले हजुरलाई भनेको हो सर, मलाई राष्ट्रिय गीत भनेपछि अति मनपर्छ।
हजुर सर,
तपाईँको अब यो प्रेमिल गीत भन्दा पनि प्रेमिल गीत पनि मनपर्छ, तर तैपनि मलाई राष्ट्रिय यो भावले ओतप्रोत भएको यो पनि निर्वाचनको सङ्घारमा राष्ट्रिय गीत नयाँ गीत सुन्न पाउँदा खुसी लागेको छ। हजुरको यो गीतले मिडियाहरूमा चर्चा पाओस्, राम्रो होस्, हजुरलाई बधाई शुभकामना।
श्यामकृष्णजी, हजुर
धन्यवाद सर।
अनि आउँदा दिनहरूमा पनि यस्तै गीतहरू फेरि नयाँ गीतहरू आओस्। अनि बबिना म्याम बोलिरहनु भयो, उहाँलाई पनि दिनुहोस् न।
नमस्कार sir, thank you so much.
नमस्ते म्याम, जोजलपा, आराम हुनुहुन्छ?
जोजोलोपा, मैचा कस्तो लाग्यो त?
हजुरको स्वरको त मैले बयान गर्नु पर्दैन म्याम है।
हजुर,
अनि हजुर चाहिँ हाकु पतासीमा नृत्य गर्नुभयो, खुब रमाइलो, खुब राम्रो लाग्यो।
thank you sir.
अनि स्वरको त मैले बयान गर्नै परेन म्याम है।
हजुर हजुर सर,
अनि गीत राम्रो छ, मैले हेरेँ म्याम म्युजिक भिडियो सहित।
हजुर हजुर
अनि जुन हाकु पतासीमा हजुरको जुन अभिनय हेर्न पाउँदा झनै राम्रो।
हजुर, thank you so much sir, thank you so much. अब कोसिस हो सर होइन, हजुरहरूको यस्तै साथ सहयोग माया हौसलाले त हो नि हामीलाई अगाडि बढाउने होइन सर?
होइन, मैले भने नि अघि नै बलदेव सरलाई, मैले भित्री आत्मादेखि नै भनेको हो।
हजुर
हजुरको जुन यो ड्रेसअप पनि राम्रो, यो नेवारी जुन हाकु पतासीमा अभिनय गर्नुभयो, यो पहिलोपटक, सायद पहिलोपटक होला होइन म्याम?
हो, पहिलो पटक हो सर यस्तो यो पहिरनमा। हजुर, thank you sir.
एकदम अभिनय एकदमै राम्रो छ है। अब स्वरको त मैले बयान गर्नु पर्दैन म्याम।
हजुर हजुर,
अनि हजुरलाई पनि मैले बधाई शुभकामना भनी अरू नयाँ
thank you,
हस् धन्यवाद श्यामकृष्णजी,
मित्रहरूलाई पनि ठाउँ दिनुभयो। धन्यवाद।
thank you sir, thank you.
यहाँलाई यो प्रतिक्रियाको लागि धेरै धन्यवाद है त।
हस् thank you, हस् thank you so much sir, thank you so much sir.
अहिलेलाई छुट्टै यहाँसँग।
हस् हस्, धन्यवाद।
हस् सर।
हजुर, श्यामकृष्ण डङ्गोल हुनुहुन्थ्यो, उहाँले यो गीत निकै मन पराउनु भयो। मेचीदेखि महाकालीसम्मको बसाइमा छौँ। 01400 1724, 01400 1728। अर्को मित्र, हजुर नमस्कार। हजुर नमस्कार, सुन्दै हुनुहुन्छ?
हेलो हरिराम सर, नमस्कार।
टिकारामजी
हजुर सर।
आराम हुनुहुन्छ?
हजुर आरामै छु र सबैभन्दा पहिला त आज तपाईँहरू तिनैजना व्यक्तित्वलाई मेरो तर्फबाट चाहिँ एकदमै बधाई तथा शुभकामना दिन चाहन्छु, किनभने अघि मैले कार्यक्रम चाहिँ एकदमै सुरुबाटै सुनिरहेको थिएँ र यो अहिले भर्खर सार्वजनिक भएको स्वदेश गान पनि बजिसकेको हुनाले होइन, अनि त्यहाँ
हजुर टिकारामजी, हामीसँग दुईजना अतिथि हुनुहुन्छ, यहाँले थाहा पाइसक्नु भएको छ। बलदेव सर हुनुहुन्छ, बबिना म्याम हुनुहुन्छ। पहिला कोसित बोल्नुहुन्छ?
हजुर, म बबिनाजीसँग कुरा गर्ने।
नमस्कार सर, आराम हुनुहुन्छ?
हजुर नमस्कार नमस्कार। अनि जस हजुर पनि सन्चै हुनुहुन्छ है?
एकदम ठिक छौँ सर। गीत कस्तो लाग्यो सर?
एकदमै हाम्रो विशेष गरी हाम्रो बलदेव थापा सरले यस्तो मिठो एकदम देश सम्बन्धी गीत लेख्नु भएको छ, जसमा चाहिँ तपाईँको देशको चाहिँ भौगोलिक हिसाबले पनि लेख्नु भएको छ, भौगोलिकता पनि छुनु भएको छ, त्यसमा देशमा भएका प्राकृतिक सम्पदाहरूको बारेमा पनि त्यहाँ छुनु भएको छ, सबै कुरालाई समेटेर उहाँले लेख्नु भएको छ। र विशेष गरी गायनमा चाहिँ एक नम्बरमा चाहिँ म हजुरलाई विशेष गरी चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, किनभने केशव बादीको म किन चर्चा गर्न खोजिरहेको छु भने उहाँ एक त अपाङ्गता भएको व्यक्ति, दृष्टिविहीन हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
उहाँको गीत, उहाँको इन्टरभ्यू पनि मैले इमेजबाटै सुनेको छु होइन।
हजुर हजुर सर।
अनि त्यसमा चाहिँ अहिले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरू एकदमै कम चाहिँ साङ्गीतिक क्षेत्रमा योगदान दिनुभएका अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, जसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई प्रतिभा प्रस्फुटन गर्नलाई एकदमै असहज भइरहेको बेलामा तपाईँहरूको टिमले चाहिँ उहाँलाई चाहिँ समेट्नुभयो, उहाँलाई अभिनय पनि गराउनु भयो साथ भनेर हाम्रो हरिदास सरले जानकारी गराउँदै हुनुहुन्छ।
हजुर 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 हो हजुर हजुर हजुर
तपाईँहरूले र उहाँलाई समावेश गरेर उहाँलाई पनि तपाईँको गाउन लाउनु भयो। यो एकदमै खुसीको कुरा, सराहनीयको कुरा। अहिले चाहिँ तपाईँको अपाङ्गता भएका व्यक्तिहरूलाई एकदमै अगाडि बढ्न गाह्रो भइरहेको बेलामा, चुनौती भइरहेको बेलामा उहाँ जस्तो एकजना स्थापित गायकलाई चाहिँ तपाईँहरूले समेटेर चाहिँ गाउन लाउनु भयो।
हजुर
आशा छ आगामी दिनहरूमा उहाँलाई फेरि हजुरकै सङ्गीतमा के अरे अरूको शब्दमा भए पनि हजुरसँग चाहिँ केशव बादीजीको गीत पनि म सुन्न पाऊँ, डुएट सङ होइन, प्रेमिल गीत पनि सुन्न पाऊँ एकदमै।
एकदमै सर, एकदमै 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 मेरो मनकै कुरा भन्नुभयो हजुरले।
म किनभने हजुर, किनभने म पनि आफू दृष्टिविहीन भएको हिसाबले र सङ्गीतमा चाहिँ सङ्गीत चासो गर्ने र मेरो प्यासन पनि अलिकति सङ्गीत क्षेत्रमै केही गरौँ भन्ने हिसाबले चाहिँ अब हजुरको गीत सार्वजनिक भएको छ, अब आफू त म देख्न सक्दिनँ होइन भिडियो चाहिँ, किनभने अब त्यहाँ अरूले देख्नुहुन्छ, श्यामकृष्णजीले पनि हेरिसक्नु भएको छ होइन।
हो हजुर हजुर हजुर
आशा छ आज यो गीतले सफलता पाउँदै जाओस् र यो यस्ता यस्ता गीतहरू बन्नुपर्छ र चुनावकै मुखमा चाहिँ चुनावकै सन्दर्भमा चाहिँ चुनाव आइरहेको बेलामा यो गीत सार्वजनिक भएको छ। म एकदमै खुसी छु एक हिसाबले केशव बादी जस्तो व्यक्तित्वलाई गाउन दिनुभएकोमा। र अर्को तपाईँहरूको टिम जसले अभिनय गर्नुभएको छ, हाम्रो हरियाण सरलाई पनि त्यहाँ समावेश गराउनु भएको छ, बलदेव सरलाई पनि एकदमै मुरी मुरी धन्यवादको साथमा यो गीतको चाहिँ सफलताको कामना गर्छु।
हजुर हजुर।
हस्, धन्यवाद टिकारामजी, यहाँलाई
Thank you, thank you so much sir.
Thank you sir, thank you.
प्रतिक्रियाको लागि धन्यवाद व्यक्त गरेँ र यहाँसँग बिदा लिएँ है त। हजुर, टिकाराम राई हुनुहुन्थ्यो, उहाँ आफै
हुन्छ सर, हस्।
Thank you so much Tikaram sir.
दृष्टिविहीन र केशववादी पनि एउटा दृष्टिविहीन प्रतिभा हुनुहुन्छ र उहाँलाई अवसर दिएकोमा निकै खुसी व्यक्त गर्नुभयो। फोन नै लिउँ। हुन्छ, अर्को मित्र हुनुहुन्छ। हजुर नमस्कार, उहाँको सम्पर्क टुटेको छ। हुन्छ, एकछिन हामी फोनबाट एकछिन विश्राम लिउँ। अर्को पनि गीत हामीले बजाउनु छ नि त। बबिना भट्टराईज्यूको दुईटा गीत आज हामी सँगसँगै सार्वजनिक गर्न गइरहेका छौँ। हामीले देश हो बगैचा सार्वजनिक गरिसक्यौँ। अर्को निकै मिठो गीत, प्रेमिल गीत छ, कति धेरै कुरा भनेर फकायौ, यी हातका चुरा गनेर फकायौ। निकै मिठो गीत यो पनि आज हामी यही बसाई मार्फत सार्वजनिक गर्न गइरहेका छौँ। गर्यो माया यसरी अब के भनौँ, सुम्पी मन दास बनेर फकायो, होइन, चुरा गनेर फकाएको कुरा छ। अलिकति यो गीतको सन्दर्भ भनिदिनुहोस् न।
यो गीतको सन्दर्भमा अब मैले भन्नुपर्दाखेरि सुरुमै मैले एकदमै सरल, एकदमै प्यारी, एकदमै मायालु हुनुहुन्छ म्याम अम्बु बिहानी, उहाँसँगको पहिलो सहकार्य हो मेरो र मलाई जहाँसम्म लाग्छ उहाँको पनि पहिलो यो रेकर्डिङ हो जस्तो लागेको छ मलाई। आज हामीले उहाँलाई पनि समेट्न खोजेका थियौँ, उहाँ आफ्नै केही व्यस्तताका कारणले गर्दा आउन सक्नु भएन। र यो गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ गीतको शब्द एकदमै प्रेमिल छ, एकदमै मिठो शब्द मैले पाएँ होइन, त्यसको लागि म्यामलाई धेरै धेरै धन्यवाद। र यो गीतमा अडियोदेखि भिडियोसम्म जोडिनुहुने सबैजनालाई पनि मनैदेखि धन्यवाद पनि भन्न चाहन्छु। अब भन्नलाई त धेरै कुराहरू हुन्छ, लामो बोल्नुपर्छ, अब समय थोरै छ हामीसँग, दुईटा गीतको चर्चा होइन, अनि त्यही भएर फेरि आफू मात्रै बोल्नुभन्दा पनि सुन्न पनि रमाइलो लाग्छ नि त।
हजुर
आज त फोन गरेर यहाँ भन्न, शुभकामना सुन्न होइन, बधाई सुन्न चाहिँ रमाइलो लागिरहेछ कि खासमा चाहिँ। अनि त्यही हो, एकदमै खुसी लागेको छ सर। त्यसमाथि डबल खुसी भयो आज त, दुईटा गीत एकैचोटि सार्वजनिक भरे जस्तो भयो नि त।
हजुर, अब यो गीतमा भिडियोको अडियोको कुरा गर्नुभयो होइन, भिडियोमा त यहाँलाई हामीले एउटा चाहिँ गायिका होइन कि एउटा मोडलको रूपमा देख्न पायौँ गीतको भिडियोमा, कस्तो महसुस भयो?
हजुर।
के भन्नु, मलाई कस्तो भन्ने आएन यसमा त होइन, रमाइलो भयो, राम्रो भएको छ। हजुरहरूले भनेछ न कस्तो भयो काम भनेर त होइन।
हजुर,
मैले त कर्म गरेँ सर, अब कस्तो रिजल्ट आयो भन्ने कुरा चाहिँ कस्तो भयो, कस्तो महसुस भयो, कस्तो देखियो भन्ने कुरा त अब अडियन्सले नै भनिदिनुपर्छ नि त।
अडियन्समा पनि हो, मलाई असाध्यै मन परेको गीत हो यो। साँच्चै नै अम्बिका गिरी उहाँको वास्तविक नाम हो, अम्बु बिहानी भनेर उहाँले साहित्यिक नाम हो होइन।
हजुर।
उहाँसँगको धेरै पुरानो चिन्जान, पुरानो सम्बन्ध होइन, साथीको रूपमा हामी थियौँ। 50को दशकदेखि अम्बिका म्यामसँग एक खालको चिनारी, उहाँको लेखनलाई मैले निहालिरहेको व्यक्ति होइन। हाम्रो लेखन सँगसँगै सुरुवात भएको भनौँ। म पनि 50को दशकमा लेखदेखि नै लेख्थेँ, उहाँ पनि त्यो बेलादेखि लेख्दै आइरहनु भएको र उहाँका कविताहरू, मुक्तकहरू, गीतहरू, गजलहरू पढ्दै आइरहेको क्रममा अहिले आएर यहाँको स्वर सङ्गीतमा यो गीत कति धेरै कुरा भनेर फकायो, यी हातका चुरा गनेर फकायो गीत भन्दा नि यो गजलको फ्रेममा छ। यो हामीले सुन्न पायौँ, गीत भिडियो हेर्न पायौँ र आज बजाउन पाइरहँदाखेरि साँच्चै नै एकदमै रमाइलो मैले महसुस गरिरहेको छु। अम्बु म्यामलाई मैले निम्त्याएको थिएँ, तर उहाँको बसाइ निकै टाढा छ, उहाँ गोदावरीमा बस्नुहुन्छ। रातिको समय त्यहाँदेखि यहाँ आउनलाई उहाँलाई अलिकति असुविधा भएको कारणले गर्दाखेरि आज यो स्टुडियोमा सँगै हुन पाएनौँ, तर कुनै न कुनै दिन यो स्टुडियोमा उहाँलाई म ल्याउनेछु भन्ने मैले प्रण गरेको छु। कुनै दिन आउनुहुनेछ र उहाँसँग कुराकानी गर्नेछौँ। यो गीत साँच्चै नै निकै मिठो बनेको छ। भिडियोमा पनि यहाँको अभिनय एउटा चाहिँ के भन्छ व्यावसायिक कलाकारको रूपमा चाहिँ हामीले देख्न पायौँ यहाँलाई होइन। यहाँलाई मैले सधैँ बहुमुखी प्रतिभाको धनी भनेर सम्बोधन गर्थेँ, त्यो रूपमा मैले लिएको थिएँ र यो गीतको भिडियोले अझ त्यो यहाँको प्रतिभाको दायरालाई अझ फराकिलो बनाइदियो र कलाकारको रूपमा पनि यहाँ निकै राम्रो भूमिकामा देखिनु भएको छ। जीवन्त अभिनय त्यहाँ हामीले देख्न पाउँछौँ। गीतको शब्द उत्तिकै मिठो छ, यहाँको संगीत र स्वरले उत्तिकै मिठो बनाएको छ र भिडियोले यो गीतलाई उत्तिकै प्रेमिल बनाएको छ। साँच्चै नै यो गीत सुनिरहँदाखेरि, हेरिरहँदाखेरि निकै रमाइलो अनुभूति मैले सँगालेको थिएँ। हुन्छ, यो गीतको मैले चर्चा गरिरहँदाखेरि यतिखेर हामी छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ। व्यापारिक विश्रामपछि हामी यो गीत हाम्रो मित्रलाई सुनाउनेछौँ र त्यस पछाडि समय केही रहन्छ, हामी फेरि कुराकानीमा जोडिनेछौँ।
मेचीदेखि महाकालीसम्म।
इमेज एफएम 97.9 मा।
तिम्रो कुरा सुनेर त कहिले सकिँदैन, के के हो के के।
साँच्चै भनेको के मैले तिम्रो साथमा जुनीभर हर बाधाहरूलाई पन्छाएर तिमीलाई हृदयभरि समेटेर रहन सकूँ। आकाशको जुन तारा त झार्न सक्दिन म, तर तिम्रो आँखाबाट आँसु झर्न चाहिँ दिन्न म। अम्बु।
कति धेरै कुरा भनेर फकायौ, कति धेरै कुरा भनेर फकायौ, कति धेरै कुरा भनेर फकायौ, भनेर फकायौ, भनेर फकायौ, भनेर फकायौ, भनेर भनौँ, अब के भनौँ, अब के भनौँ, सुम्पी मन दास बनेर फकायो, सुम्पी मन दास बनेर फकायो, कति धेरै कुरा भनेर फकायो। थिएन सहज थिएन सहज सँगै हिँड्नलाई, थिएन सहज सँगै हिँड्नलाई, सँगै हिँड्नलाई, सँगै हिँड्नलाई, सँगै हिँड्नलाई, सँगै हिँड्नलाई, सँगै हिँड्नलाई, मूल बाटो प्रेमको खनेर फकायो, मूल बाटो प्रेमको खनेर फकायो, कति धेरै कुरा भनेर फकायो। नयनमा सजाई सपनाको घर, सपनाको घर, सपनाको घर, नयनमा सजाई सपनाको घर, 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 विश्वासको माला उनेर फकायो, विश्वासको माला उनेर फकायो, कति धेरै कुरा भनेर फकायो।
हजुर, कति धेरै कुरा भनेर फकायो, निकै मिठो गीत हामीले यहाँहरूमा राख्यौँ। यो गीत सुनिरहँदाखेरि यो गीतको सुरुवातमा एउटा डायलग छ, हजुरले भन्ने छ नि त्यहाँ भिडियोमा भने जस्तै,
तिम्रो कुरा सुनेर त कहिले सकिँदैन, के के हो के के।
साँच्चै भनेको के मैले तिम्रो साथ म जुनीभर हर बाधाहरू पन्छाएर तिमीलाई हृदयभरि समेटेर रहन सकौँ। आकाशको जुन तारा त झार्न सक्दिनँ म, तर तिम्रो आँखाबाट आँसु झर्न चाहिँ दिन्न म अम्बु। साँच्चै नै यो गीत भित्र रहेको यो संवादले यो गीतलाई प्रेमिल बनाएको छ र यो गीत प्रेमिल हो भन्ने भाव यो गीतको सुरुवातमै यो शब्दहरूले व्यक्त गरेको छ। यतिखेर हाम्रो सम्पर्कमा यस गीत अथवा भनौँ गजलकी सर्जक अम्बु बिहानीलाई हामीले सम्पर्क गर्ने कोसिस गरेका छौँ र उहाँले निकै मिठो शब्द लेख्नु भएको छ र उहाँका यी शब्दहरूलाई अत्यन्त न्याय गरेर बबिना भट्टराईज्यूले स्वर र सङ्गीतले सजाउनु भएको छ। भिडियोमा उहाँ एउटा जीवन्त अभिनयमा देखिनु भएको छ। अहिलेसम्म आएका भिडियोहरूमा उहाँको यस्तो भिडियो पहिलोचोटि आएको मैले महसुस गरेको छु। एउटा राम्रो कलाकारको भूमिका पनि उहाँले निर्वाह गर्नुभएको छ। यो मिठो गीत हामीले यहाँहरूमाझ राख्यौँ। मेचीदेखि महाकालीसम्मको बसाइमा छौँ। अम्बु बिहानीलाई हार्दिक बधाई छ। बबिना भट्टराईज्यू यहाँलाई पनि हार्दिक बधाई छ यो गीतको लागि अथवा यो गजलको लागि।
Thank you so much.
हजुर बलदेव सर, यो कस्तो लाग्यो यहाँलाई चाहिँ गीत?
एकदम। मैले धेरै पटक सुने, म्यामलाई नि भने यो हजुरको अभिनय पनि त्यत्तिकै राम्रो छ अनि गजल सुनेको जस्तो जस्तो फिल हुन्छ।
Thank you sir. हजुर
अनि एकदमै म्यामको शब्द, अम्मु म्यामको शब्द पनि एकदम मन पर्यो, सङ्गीत, स्वर अनि सँगसँगै अभिनय पनि एकदमै राम्रो छ।
हजुर, साँच्चै सबै कुरा राम्रो छ र यो गीत राम्रो बनेको छ। गीतका शब्दहरूको मर्मलाई बबिनाज्यूले आफ्नो स्वर र सङ्गीतले न्याय गर्नुभएको हामीले महसुस गरेका छौँ। सुन्दाखेरि त्यस्तो अनुभूति हुन्छ र हामीले अम्बुज्यूलाई टेलिफोन सम्पर्कको प्रयास गरिरहेका छौँ। उहाँसँग हामी केही कुराकानी गरौँ भन्ने हाम्रो प्रयास हो। टेलिफोनमा हुनुहुन्छ, हामी प्रयासमा छौँ, तर समयको आफ्नै गति छ, समय गइरहेको छ फेरि होइन। र हामीले अघिल्लो हप्ता अमेरिकाबाट सतीश चापागाई सरसँग उहाँको एउटा राष्ट्रिय भावको गीतको बारेमा चर्चा गरेका थियौँ र आज बलदेव सर र बबिनाजीको यो गीत सार्वजनिक भइरहँदाखेरि उहाँसँग पनि हामी केही कुराकानी गरौँ भन्ने पनि प्रयास रहेको छ। अमेरिकामा हुनुहुन्छ सतीश चापागाई सर, आफैमा गीतकार हुनुहुन्छ। सतीश सर नमस्कार।
हेलो हजुर नमस्कार।
हजुर नमस्कार। हजुर, हामी यतिखेर इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हस् धन्यवाद हरिराम सर। मेचीदेखि महाकालीसम्मको यो कार्यक्रममा फेरि पनि तपाईँसँग बोल्ने सु अवसर मिल्यो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, स्टुडियोमा आज मसँगै अघि हामीले जुन राष्ट्रिय भावको गीत बजायौँ देश हो बगैचा, गीतकार बलदेव थापा र गीतकी गायिका तथा सङ्गीतकार बबिना भट्टराईज्यू पनि सँगै हुनुहुन्छ।
बलदेव सर, गीतकार बलदेव थापा सर र गायिका नायिका सङ्गीतकार, अझ म त उहाँलाई अझ बढी सङ्गीतकार भनेर चिन्छु। एकदम नेपालको यो महिला सङ्गीतकारहरूमा उहाँको अब्बल स्थान हुँदै गइरहेको छ बबिना भट्टराई म्याडम। उहाँहरूलाई पनि म धन्यवाद यहाँबाट सम्झिरहेको छु।
नमस्कार sir, thank you so much.
नमस्ते sir, thank you so much.
अनि तपाईँहरूको गीत अब सोध्नु भएको छैन, एकदम ठिक छु।
आराम होसिन्छ सर? कस्तो लाग्यो गीत हजुरलाई?
गीत मैले सुने, एकदम राम्रो लागेको छ है मलाई, एकदम राम्रो।
हजुर हजुर हजुर,
मैले भिडियो पनि हेरेँ केही बेर अगाडि, थोरै थोरै त मैले हेरेको पनि थिएँ त्यो रिल्सहरूमा।
ए हजुर हजुर,
अनि त्योभन्दा पहिला बलदेव सरले पनि मलाई अस्ति थोरै भन्नु पनि भएको थियो, शब्दहरू सुनाउनु भएको थियो। तर त्यो सङ्गीतको रूपमा अनि स्वरबद्ध भएर आउँदाखेरिमा, अझ त्यसको भिजुअल सहित आउँदाखेरिमा अत्यन्त राम्रो भएको छ। धेरै पछि मैले एउटा राष्ट्रकवि माधव घिमिरे को टाइपको एउटा शब्दहरू मैले त्यहाँ भेटाएँ।
ओहो ओहो,
एकदम देशलाई यति राम्रोसँग वर्णन गरिएको छ कि होइन, यो एकदम पूर्ण रूपमा भयो, सबै कुराले पूर्ण भएर आएको छ।
म त निशब्द भएँ सर हजुरका शब्दहरूले।
एकदम sir, thank you so much sir. नमस्ते सर, धेरै धेरै धन्यवाद सर।
सर
सरले जुन जुन प्रशंसा गरिस्यो म त एकदमै सरसँग आभारी भएँ, धेरै खुसी लाग्यो सर सरलाई।
अस्ति हजुरले दिएको शब्द नै एकदम राम्रो थियो सर, हजुरले सुनाउनु भएको मलाई होइन।
हजुर सर,
अहिले त्यो जब मैले त्यसलाई स्वरमा, सङ्गीतमा र अनि अझ भिडियोमा हेर्न पाएँ, कुनै कुराको कमजोरी भएको छैन। जो जसले बनाउनु भएको छ यो टिमलाई धेरै धेरै धन्यवाद, बधाई पनि व्यक्त गर्छु म।
thank you so much sir. त्यति टाढा बसेर सरले हाम्रो यो गीतलाई यो प्रशंसा गरिसकेपछि त अब देशभरि होइन देश बाहिर पनि सबैतिर यो गीतलाई राम्रो रूपमा लियो भन्ने भयो सर। धेरै खुसी लाग्यो सर, धेरै धेरै धन्यवाद सर.
हजुर हजुर धन्यवाद सर।
सर धन्यवाद यहाँलाई यो प्रतिक्रियाको लागि र छोटो समय यहाँको लिएँ, यो समयको लागि पनि धेरै धन्यवाद।
हस्, यो अवसरको लागि पनि म धेरै धन्यवाद व्यक्त गर्छु तपाईँहरू सबैजनालाई, यो मायाको लागि पनि।
हुन्छ सर, अहिलेलाई बिदा लिउँ है।
यो गीतको पूर्ण सफलताको कामना गर्छु म, एकदम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु यो अवसरमा।
हजुर हजुर, हस्, हामी तिनैजनाको तर्फबाट सरलाई धेरै धन्यवाद, आभारसहित धन्यवाद व्यक्त गऱ्यौँ।
Thank you sir, thank you so much sir.
हस् नमस्कार।
Thank you so much sir.
हस् सर, हजुर अहिलेलाई मैले बिदा लिएँ है त्यहाँसँग।
हस् हजुर नमस्कार। हस्।
हजुर, हामीले भर्खरै कुराकानी गऱ्यौँ गीतकार सतीश चापागाई, जसको राष्ट्रभावको गीत केही दिन अगाडि मात्रै सार्वजनिक भएको थियो। यतिखेर भने हामीसँग अम्बु बिहानी हुनुहुन्छ, उहाँको फोन उठ्नेछ, फोन गइरहेको छ। हजुर नमस्कार। हजुर, हामी यतिखेर इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई हार्दिक स्वागत छ। हजुर, कति धेरै कुरा भनेर फकायौ, यी हातका चुरा गनेर फकायौ, यहाँको यो गीत आज हामीले पहिलोचोटि इमेज एफएम 979 को तरङ्गमा हाम्रा मित्रहरूलाई सुनायौँ र यहाँलाई हार्दिक बधाई छ।
धन्यवाद।
हजुर, र हाम्रो स्टुडियोमा यहाँ यो गीतकी गायिका तथा सङ्गीतकार र गीत भिडियोमा राम्रो अभिनय गर्नुभएकी व्यक्तित्व बबिना भट्टराईज्यू हुनुहुन्छ र आज मात्रै उहाँको अर्को गीत पनि सार्वजनिक गऱ्यौँ हामीले, देशको बगैचा। बलदेव थापा सर गीतकार हुनुहुन्छ। हामी तीनजना स्टुडियोमा छौँ। यहाँलाई पनि मैले निम्त्याएको थिएँ। निकै टाढा भौगोलिक दूरता आज मलाई बिजाइरहेको छ। नजिक हुनुभएको भए जसरी पनि आउनुहुन्थ्यो, निकै टाढा हुनुभएकोले होइन, हुन त अमेरिकाबाट सतीश सर फोनबाट जोडिनु भयो। यहाँलाई स्टुडियोमा स्वागत गर्न नपाए पनि टेलिफोन मार्फत भए पनि यहाँलाई स्वागत गर्न पाएँ। यहाँलाई यो गीतको सफलताको लागि धेरै शुभकामना व्यक्त गरेँ अम्बुज्यू।
धन्यवाद, तपाईँले बोलाउनु त भएको थियो। अब म आफै नै टाढा भएको कारणले गर्दा आउन सकिनँ है। अब बबिना म्याम आउनु भएको रहेछ, अब आज मात्रै।
नमस्कार म्याम,
नमस्ते म्याम, नमस्ते।
हजुरको आवाज सुनिरहँदाखेरि म एकछिन सोचिरहेको थिएँ गायिका हजुर हो कि म हो भनेर कि यति मिठो कसरी हुन्छ?
यसरी पनि नभनिस् न हो, यसरी पनि नभनिस्। हजुरको आवाजसँग मेरो आवाजको तुलना नै हुन सक्दैन क्या कहिले पनि।
होइन, यो बोलिरहेको आवाज सुन्दाखेरि मलाई लागेको कुरा मैले भनिहालेँ म्याम।
हजुरलाई आज यति राम्रो राष्ट्रिय गीत पहिला नै अब पहिलो हो हजुरको,
हजुर हजुर, एकदमै पहिलो राष्ट्रिय गीत।
अनि त्यो हुँदाखेरि त्यसको लागि बधाई। निकै राम्रो भएको छ, मैले ठ्याक्कै टाइममै हेरेको थिएँ होइन, राम्रो भएको रहेछ, राम्रो, एकदमै राम्रो लाग्यो।
हजुर, thank you ma'am.
जस कस्तो होला भन्ने ममा पनि एक्साइटेड थियो नि त हजुरको त्यो पहिलो भएको कारणले गर्दाखेरि।
हजुर हजुर,
अनि एकदमै राम्रो बनेको छ म्युजिक भिडियो पनि त्यो राम्रो बनेको छ।
thank you ma'am, thank you so much. यस्तै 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 साथ सपोर्ट माया।
अनि बलदेव सरलाई पनि बधाई, बलदेव सरलाई पनि बधाई है, एकदमै अस्ति।
हजुर, म सरलाई मैले हेडफोन दिएँ है त, उहाँसँग कुरा गर्छु। ल,
नमस्ते सर।
हजुर म्याम, नमस्ते म्याम।
नमस्ते नमस्ते।
आज सँगै भेट्ने अपेक्षा थियो।
हजुरलाई दोस्रोचोटि अलिक टाढा भएको थियो, त्यसले गर्दा म आउन पनि सकिनँ होइन।
हजुर म्याम,
ठिकै छ, हजुरहरूलाई सुन्न पाएँ। हजुरको एकदमै राम्रो गीत बनेको छ। अब अस्तिनको भन्दा यो अस्तिनको त राम्रो थियो प्रेमिल गीत, त्योभन्दा अब यो राष्ट्रभक्तिको गीत चाहिँ अझै पनि राम्रो छ। फेरि पनि बधाई, सफलताको शुभकामना है।
thank you ma'am, thank you so much ma'am.
यस्तै राम्रा गीतहरू लेख्दै जानुहोस्, हामीले पनि सुन्न पाउनुपर्छ है। अझै पनि अझै अझै राम्रो आउँदै जाओस् क्या तपाईँको।
हस्, thank you so much ma'am.
शुभकामना है फेरि पनि।
अनि हजुरलाई पनि त्यो हजुरको गीतको लागि धेरै धेरै बधाई, शुभकामना। एकदम राम्रो छ, मलाई एकदम मन पर्यो, कति धेरैचोटि सुनिसकेँ मैले।
Thank you thank you thank you thank you sir, thank you.
हस्, thank you ma'am, thank you so much ma'am.
हजुर, यहाँले बलदेव सरलाई दिनुभएको शुभेच्छा यहाँको लागि पनि मेरो तर्फबाट, यहाँको पनि पहिलो गीत अथवा गजल भनौँ, कति धेरै कुरा भनेर फकायौ, यी हातका चुरा गनेर फकायौ, सार्वजनिक भयो र आगामी दिनमा पनि बबिना भट्टराईज्यूको स्वर सङ्गीत र उहाँको अभिनयमा यहाँका अन्य शब्दहरूले पनि ठाउँ पाउनेछन् भनेर पनि हामीले विश्वास लिएका छौँ र यहाँहरूको आगामी
अवश्य सर, अवश्य। पहिले नै होइन पहिले रिजर्भ गरिसकेको छु भन्नु पर्दैन
रिजर्भ भइसक्यो,
शब्दहरू मसँग आइसकेका छन्,
होइन र?
आइसकेका छन्
रिजर्भै भइसकेको छ होइन म्याम?
सुरक्षित छन्।
त्यो त
हो नि हो नि, रिजर्भ छ भन्नु हुँदैन अहिले,
भनेपछि।
अहिले भन्नु हुँदैन, अहिले सस्पेन्स हो सर त्यो कुरा त।
ए हजुर, सस्पेन्स भन्दा भन्दै खुलिसक्यो। म्यामले शब्दहरू आएका छन् भन्नुभएको छ। यो एउटा गीत मात्रै होइन, दुईटा मात्रै होइन, अरू धेरै गीत आएका छन्। एउटा एल्बम नै आउँछ कि भन्ने पनि मैले अनुभूति गरेँ होइन यो भनिरहँदाखेरि।
भविष्यको गर्वमा हुन सक्छन्।
हो हजुर, यहाँको यो पहिलो सहकार्य कस्तो रह्यो बबिनाज्यूसँग?
मैले जति सोचेको थिएँ उहाँसँगको सहकार्य गर्दा यति हुन्छ भनेर, उहाँको आवाज र उहाँको व्यक्तित्व प्रति म फ्यान भएर नै उहाँलाई मैले चुज गरेको हो होइन। र जति सोचेको थिएँ, जति आशा गरेको थिएँ, त्योभन्दा कति भनौँ अरबौँ गुणा बढी पाएँ
अबै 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 अबै
अरब
त्योभन्दा बढी भन्न त म सक्दिनँ है।
अबै, thank you ma'am.
बबिना म्यामको पहिलो गीत यहाँले कुन सुन्नुभएको थियो याद छ?
बबिना म्यामको पहिलो गीत त मैले त्यो के अरे सरोज सङ्गम, होइन सरोज सङ्गम, ए होइन
पिरतीको गीत, गजल?
नसोधेर दिलमा सजायो तिमीले, शान्त मन चञ्चल बनायो तिमीले।
नसोधेरै दिलमा, हो त्यो गीत सुनेको थिएँ। अनि त्यस तपाईँको पनि हो त्यो पिरतीको गीत मेरो, त्यो पनि तपाईँले पठाउनु भएको थियो सायद, त्यो पनि होला सायद।
त्यो सर्वसङ्गमसँग भन्दा पहिला मेरो हो नि, मेरो पहिला है पिरतीको गीत।
सरोज सङ्गम सरको पहिला हो कि तपाईँको पहिला हो? ए तपाईँको हो भने तपाईँकै सुनेको मैले पहिला, तपाईँकै पहिला सुनेको।
त्यही मेरो पहिला सुन्नुभएको छ लाएर झन् त्यही कुरा आउँछ भनेर प्रश्न राखिरहेको छु।
अनि त्यसपछि त होइन सर तपाईँकै हो, किनकि तपाईँले मलाई पठाउनु भएको थियो होइन।
मैले अडियो नै पठाएको थिएँ, भिडियो नबन्दै होइन।
हो मैले हो नबन्दै पठाउनु भएको थियो, मैले त्यो सुनेको थिएँ हो सर।
यति मैले यति क्षमतायुक्त गायिकासँग मेरो सहकार्य भयो, मेरो शब्दहरूलाई यति न्याय गरेर यति मिठो तरिकाले गाइदिनु भयो भनेर हजुरको पनि यसरी नै गीत आओस् भन्ने अपेक्षाले मैले त्यो पठाएको थिएँ होइन। त्यो अपेक्षा मेरो आज पुरा भएको छ।
Thank you sir, तपाईँको सोच, तपाईँले अब अब हामी लामो समयदेखि, अघि 50को दशक भन्दै हुनुहुन्थ्यो, 60 भन्दा पछाडिको दशकदेखि हो हामी चिनजान भएको।
50 जस्तो लाग्थ्यो मलाई, होइन?
अनि 50 होइन सर, 50मा होइन, 60भन्दा पछाडि हो मैले लेख्न सुरु गरेकै, 60भन्दा पछाडि हो।
ए हजुर,
अनि त्यो बेलादेखि हाम्रो चिनजान भएको।
त्यो पनि धेरै पुरानो त हो नि त।
तपाईँले पटक पटक, धेरै पुरानो हो सर, एकदमै पुरानो हो। हजुरले पटक पटक भनिरहनुहुन्थ्यो, प्रोत्साहन पनि दिइरहनुहुन्थ्यो। हरेक कुराप्रति म नतमस्तक छु। हजुरको प्रोत्साहन, हजुरले दिनुभएको साहित्यिक ऊर्जाप्रति म आभारी पनि छु एकदमै, होइन। Thank you so much.
होइन, मैले मेरै प्रशंसा सुन्नलाई प्रश्न गरे होइन, समय।
अब होइन होइन, मैले भएको कुरा भनेको, तपाईँको प्रशंसा गरेको होइन।
हजुर,
मलाई प्रशंसै गर्न आउँदैन, बबिना म्यामलाई सोध्नु त, प्रशंसै गर्न आउँदैन।
हो त, हो त, आउँदैन भने पनि गर्ने मान्छे हो उहाँ।
त्यही त, आउँदैन भने पनि धेरै प्रशंसा गर्नुभयो। समय सकिएको छ, यहाँलाई स्टुडियोमा बोलाएर लामो कुराकानी गर्ने मन थियो। हुन्छ, अरू कुनै दिन हामी मिलाउँला र कुराकानी गरौँला। आजलाई बिदा लिएँ है त यहाँसँग।
हस् हस् सर, हस्, फेरि पनि धन्यवाद हजुरहरूलाई।
हस्, thank you ma'am, नमस्कार।
आजको नयाँ गीतको फेरि पनि शुभकामना, बधाई छ है।
हस्
Thank you ma'am.
धन्यवाद।
Thank you ma'am.
image एफएमलाई पनि धन्यवाद।
हस्, हजुर हजुर, हुन्छ, बिदा लिएँ अहिले यहाँसँग।
ल हस् ल, हस् हस्।
हजुर हजुर, अम्बु म्यामसँग बिदा लिए सँगसँगै अब हामीले पनि बिदा माग्ने बेला भएको छ। यहाँहरू दुवैजनालाई एकदमै धेरै बधाई छ। देशको बगैचा यो हजुर, देश हो बगैचा यो गीत सार्वजनिक भएको छ।
देश हो बगैँचा।
फागुन 21 गते निर्वाचन हुन गइरहेको छ। हामी सबै यो देशका माली र यो हामीले मालीले गर्ने भनेको संरक्षण हो, होइन? र फागुन 21 गते हामी आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गरौँ र एउटा मालीको भूमिका निर्वाह गरौँ र देशलाई समृद्ध बनाऊ भन्ने यो सन्देशसहित यहाँहरू दुवैजनालाई यो रातिको समयमा हाम्रो स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much sir, हामीलाई पनि बोलाएर। हजुर आफै पनि त रातिको समयमा आइरहनु भएको छ होइन, हामीलाई अवसर दिनुभएछ।
म त सधैँ आउँछु।
आजै मात्र रिलिज भएको यो देशभक्ति गीतलाई हजुरको मेचीदेखि महाकाली यत्रो चर्चित कार्यक्रम मार्फत हामीले सार्वजनिक गर्न पायौँ। त्यसको लागि हजुर लगायत हजुरको सम्पूर्ण टिम र इमेज एफएमलाई धन्यवाद दिँदै इमेज एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई र फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्णलाई अहिलेको लागि नमस्कार, शुभरात्रि।
हजुर, र यहाँहरूले जो जसले सुनेर साथ दिनुभयो, धेरैले फोन प्रयास गर्नुभयो, मलाई थाहा छ, फोन लागेन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
हस्, thank you so much sir. हस्, नमस्ते।
अर्को दिन हामी कुराकानी गर्नेछौँ। आजको लागि भने मेचीदेखि महाकालीसम्मको बसाइबाट म हरिराम पौडेल, आजका हाम्रो अतिथि आदरणीय बबिना भट्टराई र बलदेव थापा सर बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।